नमस्ते, ठिक छ? कस्तो छ आज? अलि सजिलो भएको छ? सजिलो भएको छ? अक्सिजन लगाइराख्नु भएको छ? नलगाउँदा कस्तो छ? फुकालेको छैन? अक्सिजनको अभावमा हैन, जसरी सास फेर्नै नसक्ने अवस्थामा एकदम स्यास्या फ्याफ्या गर्दै यहाँको बिरामीहरूलाई हामीले खुसी साथ बिना अक्सिजन नै घर पठाउन हैन, एकदम मुस्कानसहित घर पठाउन पाइरहेका छौँ। हामीलाई त्यो देख्दाखेरि 24 घन्टा खट्नु परे पनि त्यसमा कुनै गुनासो छैन। अब यसरी नै आफू सङ्क्रमित हुन्छु कि भन्ने एउटा त्रास चाहिँ हमेसा रहिरहन्छ।
मास्क, सेनिटाइजर युज गरेर भाइजरहरू, फेस सिलहरू लगाएर चाहिँ आमा आफैले चाहिँ बच्चालाई केयर गर्न सक्नुहुन्छ। त्यस्तै मदरहरू चाहिँ हामीले केयर गर्छौँ।
कोभिड संक्रमित कुनै पनि महिला हाम्रो अस्पतालबाट फर्किनु परेको छैन।
अब पहिला पनि अब हाम्रो हस्पिटलको स्टाफहरू धेरैजना कोभिड पोजिटिभ भएर अब ठिक पनि भइराख्नु भएको छ। अब डर लागे पनि अब गर्नै पर्छ, त्यसकै लागि त नर्स भएको हो।
दर्शकवृन्द नमस्कार, म रिता लम्साल। आज हामी प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीमा आइपुगेका छौँ। कोरोना महामारीको समयमा अन्य अस्पतालहरूमा नन कोभिड बिरामीका लागि ओपिडी सेवा बन्द गरिएको छ, तर यो प्रसूति तथा स्त्री रोग अस्पतालमा भने कोरोना सङ्क्रमित तथा सङ्क्रमण नभएका गर्भवती महिलाहरूको लागि तथा स्वास्थ्य समस्या देखिएका सुत्केरी महिला र अन्य महिलाहरूको उपचार पनि भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र आज हामी यो प्रसूति तथा स्त्री रोग अस्पतालमा कोरोना सङ्क्रमित महिलाहरू, सुत्केरी महिला, गर्भवती महिला लगायत सबै महिलाहरूको कसरी उपचार भइरहेको छ, प्रसूति कसरी गराइराखेको छ, आज हामी यो दृश्य तपाईँहरूलाई देखाउँछौँ र यहाँ कसरी उपचार व्यवस्थापन गरिएको छ यो महामारीको समयमा, यो विषयमा पनि जानकारी लिन्छौँ।
बच्चालाई चाहिँ मजाले 6 महिनासम्म आमाको दुध खुवाउने है, अनि परिवार नियोजनको साधनहरू अपनाउने, अनि 14 दिनपछि चाहिँ फेरि PCR गराउने तपाईँहरूले है बिरामीको। अनि 2 हप्तापछि चाहिँ गाइने ओपिडीमा बुधबारको दिन पारेर फलोअपको लागि आउने, अनि इमर्जेन्सीमा चाहिँ केही भइपरि पऱ्यो भन्दाखेरि आउँदा हुन्छ ल।
महिला प्रसूति अस्पताल भए तापनि 50 बेडको हाई डिपेन्डेन्सी युनिट भनेर यस हाम्रो क्षमताले भ्याउने भन्दा पनि माथि रहेर गर्न सक्छौँ भन्ने हिसाबले सबैको सहकार्यमा सबैको इच्छा शक्तिलाई प्रयोग गर्दै हामीले यो सञ्चालन गरिरहेका छौँ। र अहिले यहाँको बिरामीहरूमा पनि जे होस् यहाँ आउनुभएको बिरामीहरूलाई हामीले सकेसम्म आफ्नो, जस्तो कि म यहाँ एकजना फिजिसियनको रूपमा म एकजना मात्रै कार्यरत छु यो सबै अस्पतालमा हैन। हाम्रो यहाँ तपाईँको एनेस्थेसिया टिम हुनुहुन्छ, एनेस्थेसियाको उहाँहरूको सहयोगमा र म एकजना मात्र भए पनि हामीले यसमा बिरामीहरूलाई कसरी छिटो उपचार गरेर उहाँहरूलाई स्वास्थ्य लाभ गराएर हामीले धेरै बिरामीहरूलाई डिस्चार्ज पनि गरिसकेका छौँ। हाम्रो टर्नओभर पनि थोरै बढी नै छ, बिरामीहरू यहाँ भर्ना हुने क्रम, यहाँबाट डिस्चार्ज भएर जाने बिरामीहरूको सङ्ख्या पनि धेरै नै छ। र जस अहिलेसम्म सबैको सहयोगले र हामीले सोचे जसरी नै हामीले एचडियुलाई सञ्चालन गर्न सकिरहेका छौँ। ड्युटी our 24 घन्टा जस्तो नै अब खट्नु परिरहेको हुन्छ। अब बिहान 7-8 बजेदेखि नै हामी, किनकि पारीको थापाथली अस्पतालमा रहेका बिरामीहरूलाई पनि उपचार गर्नुपऱ्यो, त्यहाँ रहेका कोभिड बिरामीहरू र अरू मेडिकल इस्युज भएका नन कोभिड बिरामीहरू महिलाहरूको पनि उपचार गर्नुपर्ने हुन्छ। प्लस उताको सबै बिरामीहरूलाई हेरेर राउन्ड गरिसकेपछि त्यसपछि बल्ल यो समयमा यदि दिउँसो आएर बल्ल म यहाँ राउन्डको लागि आउन सम्भव भएको छ। र अब ड्युटी आवरकै एकजना मात्रै भएको हुनाले ड्युटी आवरको भन्ने कुरा नै भएन, अब 24 घन्टा 7 दिन जस्तो नै यसरी नै खट्नु परिरहेको छ। र यसरी खट्दाखेरि मलाई त्यस्तो दुःख पनि छैन, किनकि जो बिरामीहरू यहाँ एकदमै अक्सिजनको अभावमा हैन, जसरी सास फेर्नै नसक्ने अवस्थामा एकदम स्यास्या फ्याफ्या गर्दै यहाँको बिरामीहरूलाई हामीले खुसी साथ बिना अक्सिजन नै घर पठाउन हैन, एकदम मुस्कानसहित घर पठाउन पाइरहेका छौँ। हामीलाई त्यो देख्दाखेरि 24 घन्टा खट्नु परे पनि त्यसमा कुनै गुनासो छैन। तैपनि हाम्रो म्यान पावरको यो मल्टिडिसिप्लिनरी हस्पिटल नभएको हुनाले यहाँ अनेक बाधा व्यवधान भनौँ, यहाँको अभावहरू चाहिँ हुने नै भयो। र अब सुरक्षाको कुरा गर्दाखेरि हामीले यहाँ पर्याप्त मात्रामा हाम्रो अस्पताल प्रशासन अथवा हाम्रो जुन कोभिड म्यानेजमेन्ट टिम छ उहाँहरूको सबैको साथ सहयोगले गर्दा हामीलाई जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, पिपीहरू लगायत हामीलाई जति पनि हाम्रो सुरक्षाको लागि आवश्यक पर्ने सामानहरू हुन्छ त्यो सबै नै अहिलेसम्म हामीलाई पर्याप्त जस उपलब्ध भइरहेको हुनाले हामी जोगिएर नै काम गर्न सकिरहेका छौँ। र पछि पनि अब यसरी नै आफू सङ्क्रमित हुन्छु कि भन्ने एउटा त्रास चाहिँ हमेसा रहिरहन्छ, किनकि हामी नै सङ्क्रमित भयौँ, सिम्टोमेटिक भयौँ भनेदेखि यहाँ हेर्नको लागि थप जनशक्तिको अभाव रहेको हुनाले त्यसपछि के गर्ने भन्ने त्यो अन्यल चाहिँ त्यसले चाहिँ त्रसित बनाइरहन्छ। तर 24 घन्टा 7 दिन खटिरहेको छु। बिरामीको ख्याल गर्दा गर्दै आफै बिरामी पर्ने हो कि भन्ने हिसाबले त्यो त्रास मभन्दा पनि मेरो परिवारमा बढी हुँदो रहेछ। त्यही भएर सम्झाउनुहुन्छ राम्रोसँग, अब काम नगर भन्ने कुरा भएन, किनकि हामीले पढेको, परिवारले पढाएको होइन, मैले रोजेको पेसा नै भइसकेको हुनाले म योबाट भाग्न मिल्दैन होइन। त्यो भएको हुनाले काम त गर्नै पर्छ, खुसी साथ गरिराखेको हुन्छ। परिवारबाट पनि सबै साथीभाइ, आफन्त, हाम्रो यहाँ सबै हस्पिटल स्टाफ सबैको शुभेच्छा, सबैको साथ छ। जोगिएर काम गर्नु भन्नुहुन्छ र अहिलेसम्म सम्भव भइरहेको छ र आउँदा दिनहरूमा पनि सम्भव होला भन्ने विश्वास लिएर नै काम उच्च मनोबलको साथमा नै हामी काम गरिरहेका छौँ। मैले चिनेको आफन्तहरूकै परिवार पनि सबै फ्यामिली नै इन्फेक्टेड भएर सबै आफ्नो घरमा कतिजनालाई हस्पिटलमा पठाउनु पर्ने अवस्था पनि मैले भोगेँ र उहाँहरूलाई मैले इभन फोनबाट मार्फत नै विभिन्न माध्यमहरूबाट पनि उपचार गरेर उहाँहरूको फर्दर अवस्था, स्वास्थ्य अवस्था गम्भीर हुन पाएन। यस्तो कुराहरू देख्दाखेरि यहाँबाट बिरामी डिस्चार्ज भएर जाँदाखेरिको अवस्थाहरू देख्दाखेरि परिवार पनि खुसी हुनुहुन्छ, उहाँहरूको सबैको साथ सहयोग छ भनौँ।
अब यहाँ चाहिँ हामीले चाहिँ अहिले कोभिड पोजिटिभ पेसेन्टहरू तर धेरै क्रिटिकल पेसेन्टहरू चाहिँ हामीले लिन सक्दैनौँ, किनभने हाम्रोमा चाहिँ अहिले भेन्टिलेटर पनि अभाइलेबल छैन। भर्खर रिसेन्टली मात्र बनेको वार्ड भएको भएर चाहिँ हामीले चाहिँ अक्सिजन निड भएको पेसेन्टहरूलाई चाहिँ लिइरहेको छौँ। तर पनि हाम्रोमा चाहिँ टेकु, टिचिङ अनि हाम्रो प्रसूति गृहबाट चाहिँ पेसेन्टहरू लिइरहेको छौँ। यहाँनिर आउने पेसेन्टहरू चाहिँ त्यही सास फेर्न गाह्रो हुने, अब सेचुरेसन एकदमै ड्रप भइराख्ने पेसेन्टहरूको हलचल गर्दाखेरि पनि एकदमै अक्सिजन लेभल चाहिँ घटिरहेको हुन्छ, अक्सिजन चाहिँ लाउनै पर्ने पेसेन्टहरू आउनुहुन्छ। नर्मली चाहिँ त्यस्तै 10 to 12 days त बस्नु भएकै हुन्छ। जबसम्म कन्डिसन चाहिँ राम्रो हुँदैन तबसम्म चाहिँ यहाँ चाहिँ डिस्चार्ज चाहिँ राम्रो हुँदैन। जब उहाँहरूलाई चाहिँ अक्सिजन चाहिँ चाहिँदैन जस्तो लाग्छ, निमोनिया पनि राम्रोसँग ट्रिट भइरहेछ भने हामीले चाहिँ उहाँहरूलाई डिस्चार्ज पठाइदिन्छौँ। हाम्रो चाहिँ अहिले टोटल चाहिँ 11 to 12 नर्सेसहरू छ। इच सिफ्टमा चाहिँ हामी चाहिँ 3 जना हुन्छौँ। अनि कतिपय चाहिँ अब घरमै आइसोलेसन बस्न मिल्नेहरू छ, उहाँहरू चाहिँ घरै जानुहुन्छ, नत्र भए हामीलाई चाहिँ हस्पिटलले चाहिँ क्वार्टर प्रोभाइड गर्नुभएको छ, हामी चाहिँ त्यहीँ बस्छौँ। डर त किन नलाग्नु, लागि नै हाल्छ। अब पहिला पनि अब हाम्रो हस्पिटलको स्टाफहरू धेरैजना कोभिड पोजिटिभ भएर अब ठिक पनि भइराख्नु भएको छ। अब डर लागे पनि अब गर्नै पर्छ, त्यसकै लागि त नर्स भएको हो।
यहाँ चाहिँ अब PCR positive भएको भएर ट्रेस भइसकेर यहाँ आइसकेपछि उहाँहरूको इन्भेस्टिगेसन अनुसार उहाँहरूको सर्ट डिफिकल्टी इन ब्रिदिङ भएको अनुसार उहाँहरूलाई जो प्रोटोकल छ त्यो प्रोटोकल अनुसार औषधि चलाएर हामीले यहाँ राखेको छौँ। अब त्यो कति दिनमा ठिक हुन्छ भनेर म एक्ज्याक्टली भन्न सक्दिनँ, तर राउन्ड एबाउट फिगरमा हेर्ने हो भने 5 to 10 days लाग्छ उहाँहरूलाई रिकभर गर्न। तर एउटा कुरा के हो भने अहिले यसपालिको कोभिड कस्तो छ भने सर्टनेस अफ ब्रिथ चाहिँ उहाँहरूलाई वाकिङमा, टोइलेट जान उठ्ने बित्तिकै अलिकति हिँड्ने बित्तिकै shortness of breath, difficulty in breathing चाहिँ भइरहेछ। त्यो चाहिँ कन्टिन्युली एक महिना डेढ महिनासम्म पनि लाग्न सक्छ ठिक हुनलाई। पहिला यस्तो थिएन। त्यसैले अहिलेको एकदम यो म्युटेन्ट भेरिएन्ट चाहिँ एकदमै सिभियर छ। पिपी सबैलाई सम्भव हुँदैन, त्यसैले गाउन पनि डबल कभरिङ लगाएर, यो भनेको लेभल 3 पिपी हो। लेभल 3 भनेको हामीले हाम्रो यो फिङ्गर्सहरूदेखि लिएर कुनै पनि पार्ट एक्सपोज हुनु हुँदैन। अब बाहिरै बसेको छौँ भने लेभल 1 र 2 ले पनि उ गर्छ, तर पनि पेसेन्ट हेर्न आउने बेलामा छुने बेलामा चाहिँ हामीले यसरी ड्रेसअप हुनुपर्छ। त्यो सबै हाम्रो अस्पतालले त्यसको लागि राम्ररी ख्याल राखेको छ।
चाहिँ म यहाँ वैशाखको 20 गतेबाट चाहिँ ड्युटी गरिरहेको छु एज ए इन्चार्ज। गर्भवती मदरहरू 9 हप्ताको गर्भदेखि लिएर बच्चा पाउने पाएर जानेहरू पनि सबैजना हुनुहुन्छ है। 9 हप्ता, 26 हप्ता, 28 हप्ता डिफ्रेन्ट डिफ्रेन्ट टाइमको चाहिँ कोभिड पोजिटिभ भएर आउनुहुन्छ। कोही कोही महिलाहरू चाहिँ सास फेर्न गाह्रो भयो भनेर आउनुहुन्छ, अक्सिजन लगाउनुहुन्छ। हामी साधारण मिडियम खालको चाहिँ केयर गर्छौँ यहाँनिर। यहाँबाट सास फेर्न गाह्रो अथवा अक्सिजन स्याचुरेसनहरू कम भयो, त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने चाहिँ हाम्रो हाई डिपेन्डेन्सी युनिट छ हाम्रो आफ्नै परोपकारको होइन, त्यसमा चाहिँ हामी रिफर गर्छौँ। हामी गर्भवती, पाठेघर सम्बन्धी समस्या प्लस अपरेसन गर्नुपर्ने अनि बच्चाको पनि जो कोभिड पोजिटिभ महिलाहरू हुनुहुन्छ उहाँको बच्चाहरूलाई चाहिँ हामीले यहीँ हाम्रै बच्चाको कन्सल्टेन्ट डाक्टर साहबहरू हुनुहुन्छ, उहाँसँग कन्सल्ट गरेर हामी चाहिँ सेवा दिन्छौँ। आमाले नै दुध खुवाउनुहुन्छ, दुधबाट अहिलेसम्म सरेको त कुनै पनि तथ्यहरू छैन। त्यसैले मास्क, सेनिटाइजर युज गरेर भाइजरहरू, फेसियलहरू लगाएर चाहिँ आमा आफैले चाहिँ बच्चालाई केयर गर्न सक्नुहुन्छ। त्यस्तै मदरहरू चाहिँ हामीले केयर गर्छौँ। हाम्रो चाहिँ यहाँ अहिले 26वटा बेड छ, त्यसमा एभ्री सिफ्टमा चाहिँ म सहित 3 जना हुन्छौँ, तर अरू सिफ्टमा दुई दुईजना हुन्छ। म चाहिँ प्रायः जसो मर्निङ मात्रै गर्छु होइन। त्यसैले उहाँहरूले चाहिँ पहिला 12 आवर गर्नुभएको थियो, अलि अनकम्फर्टेबल फिल गर्नुभयो, अनि अब अहिले चाहिँ 6-6 घन्टा ड्युटी गर्नुभएको छ, कम्फर्टेबल फिल गर्नुभएको छ। यहाँ पोस्टिङ गर्ने जो हाम्रो नर्स बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 1 महिनाको लागि पोस्टिङ गरेका छौँ। त्यसपछि चाहिँ फेरि अब त्यो त सबैलाई ऊ हुन्छ, चेन्ज पनि गर्नुपऱ्यो, रोटेसन पनि गर्नुपऱ्यो, सबैलाई एक्सपिरियन्स पनि हुन्छ होइन, सबैले काम पनि गर्नुपऱ्यो नि त बाँडेर। त्यसैले उहाँहरूलाई फेरि अर्को वार्डमा सिफ्ट गरेर अर्को वार्डमा चाहिँ हामी ल्याउँछौँ क्या। गत साल चाहिँ धेरै नै अनकम्फर्टेबल लागिरहेको थियो होइन, अब अहिले चाहिँ भ्याक्सिनेटेड भएर होला, I'm already covid positive होइन भइसकेको भएर चाहिँ म इम्युन नै छु जस्तो लाग्छ मलाई चाहिँ। अनि मलाई पहिला जस्तो त्यस्तो प्यानिक चाहिँ हुँदैन, घर जान्छु, बात गर्छु होइन। अब खास त यहाँ पनि गर्ने ठाउँ त छ, तर पनि यहाँ अब त्यति सहज लाग्दैन मलाई होइन। घर जान्छु, बाथिङहरू गरेपछि मलाई एकदमै कम्फर्टेबल फिल हुन्छ। म सबै इच एन्ड एभ्री घरको चाहिँ एक्टिभिटी सबै गर्छु क्या। मलाई पनि गत साल चाहिँ कोभिड पोजिटिभ भएको थियो होइन, म पनि सङ्क्रमित थिएँ, मलाई त्यति बेला डर लागेको थियो। तर जति डर थियो नि त्यो सँगसँगै चाहिँ म राम्रोसँग आफ्नो कार्यक्षेत्रमा होइन, आफ्नो रुटिन केयर, रुटिन काममा चाहिँ फर्किन सकेँ म। त्यसरी नै तपाईँहरू पनि सक्नुहुन्छ, आत्तिनु पर्दैन भनेर चाहिँ भन्न चाहन्छु।
अरू अस्पतालमा कस्तो हुन्छ भने पुरै अस्पतालको 20% इमर्जेन्सीको बिरामी हुन्छ भने हाम्रो चाहिँ सबै पेसेन्टले तुरन्त सेवा पाउनुपर्ने अवस्था छ हैन। त्यही भएर हामीले आफ्नो कुनै पनि सेवामा कटौती गर्न अथवा त्यसलाई चाहिँ भनौँ न बन्द गर्न यो पाउँदै पाउँदैनौँ, यो छुट हामीलाई छैन। त्यही भएर प्रसूति गृहको सम्पूर्ण सेवा हामीले यथावत रूपमा सञ्चालन राखेका छौँ। तथापि लकडाउनले गर्दा कतिपय बिरामीलाई आउनमा कठिनाई भएको हुनाले बिरामीको सङ्ख्या अलिकति कम भएको चाहिँ देखिन्छ। अब ओपिडीको भन्ने हो भने हाम्रो लगभग दैनिक अहिले पनि 200 देखि 225 जना बिरामीहरू डेली आइराख्नु भएको छ। त्यसरी नै गरेर भर्नाको क्रम पनि नर्मल पेसेन्ट जसले कोरोना सङ्क्रमित हुनुहुन्न उहाँहरूलाई चाहिँ हामीले एभ्री डे लगभग 60 देखि 80 जना बिरामी प्रत्येक दिनको हिसाबले भर्ना भइराख्नु भएको छ र सेवा लिइराख्नु भएको छ होइन। डेलिभरीको क्रम रोकिने मिल्दै मिल्दैन अनि त्यही क्रममा हाम्रो नर्मल डेलिभरी र शल्यक्रियाबाट बच्चा जन्माउने जुन प्रक्रिया छ त्यो पनि चलिरहेछ। त्यसैमा अब हिजोको तथ्याङ्क मात्रै मैले भन्ने हो भने हिजो लगभग लगभग 40 जनाले नर्मल डेलिभरी र 22 जनाले अपरेसन गरेर सुत्केरी गराएका छन्। हामीले चाहिँ अब जो महिलाहरू सङ्क्रमित हुनुहुन्छ र जो महिलाहरूलाई सङ्क्रमण छैन उहाँहरूलाई छुट्टै छुट्टै व्यवस्थापन मिलाएका छौँ। कोभिड सङ्क्रमित महिलाहरूको लागि एउटा छुट्टै वार्ड छ जहाँ लगभग 30 जना महिला एकचोटिमा अटाउने गरी हामीले एउटा कोभिड पोजिटिभ महिलाहरूको लागि र सुत्केरी महिलाहरूको लागि एउटा छुट्टै वार्डका व्यवस्थापन गरेका छौँ र त्यहाँ पनि अक्सिजनदेखि सम्पूर्ण व्यवस्थापन त्यहाँ भित्रै छ होइन। यसबाहेक कोभिड सङ्क्रमित महिलाहरूको लागि हामीले चाहिँ अपरेसन थिएटर छुट्टै बनाएका छौँ। हामीले सेम अपरेसन थिएटरमा अपरेसन पनि गर्दैनौँ, त्यही भएर उहाँहरूको व्यवस्थापन छुट्टै अपरेसन थिएटरमा छ। त्यसरी नै गरी उहाँहरूलाई चाहिँ नर्मल डेलिभरी गराउनलाई चाहिँ डेलिभरी कक्ष पनि छुट्टै छ है। यसबाहेक प्रसूति गृहले हाल 50 बेडको हाई डिपेन्डेन्सी युनिट र सामान्य भाषामा जुन एचडियु सुन्नुभयो होला, एचडियुको सञ्चालन गरिरहेछ। यहाँ चाहिँ हामीले कोभिड सङ्क्रमित महिलाहरूलाई उपचार गरिरहेछौँ र अहिलेसम्म लगभग 55 जना महिलालाई हामीले एचडियुमा राखेर उपचार गरिसकेका छौँ र हाम्रो आइसियु सेवा पनि सञ्चालनमा छ र लगभग लगभग हामीसँग 5 बेडको आइसियु छ, जसमा 3 बेडमा चाहिँ आजका दिनमा कोभिड सङ्क्रमित महिलाहरूको उपचार भइराखेको छ। कोभिड सङ्क्रमित सुत्केरी र गर्भवती त हाम्रो जिम्मेवारी नै भइहाल्यो, त्यो त हामी राख्नै पर्छ। अहिले कस्तो देखिया छ भने कतिपय अस्पतालले कोभिड सङ्क्रमित गर्भवती महिलाहरूको उपचार नगरिदिएको अवस्था पनि कहिले कहिले देखिरहेको हुन्छ, तर हामीले चाहिँ सबै महिलालाई भर्ना गर्न गरेका छौँ। कोभिड सङ्क्रमित कुनै पनि महिला हाम्रो अस्पतालबाट फर्किनु परेको छैन, हैन। तर त्यस बाहेक जसलाई जो प्रेग्नेन्ट हुनुहुन्न अथवा सुत्केरी हुनुहुन्न, गर्भवती हुनुहुन्न, त्यो बाहेक पनि यदि महिलालाई कोभिड सङ्क्रमण भएको छ भने उहाँहरूलाई हाई डिपेन्डेन्सी युनिट चाहिएको छ भने हामीले आफ्नो छुट्टै भवनमा एउटा 50 बेडको एचडियुको स्थापना गरेका छौँ र अन्य महिलालाई पनि हामी उहाँ त्यहाँ भर्ना गरिरहेछौँ। जो कोभिड वार्डमा खट्नुहुन्छ उहाँलाई हामी जो नन सङ्क्रमणवाला वार्ड छ, जो नर्मल वार्ड छ, त्यसमा हामी उहाँहरूले काम लगाउँदैनौँ। अनि यसमा हाम्रो पालो गरिएको छ अनि स्टाफहरू पालो पालो गरेर कोभिड पोजिटिभ वार्डमा, कोभिड आइसियुमा, एचडियुमा पालो मिलाएर काम गर्दै हुनुहुन्छ। तर एकै स्टाफ जो आज जसको ड्युटी कोभिड सङ्क्रमितमा छ त्यो भोलि नै अर्को वार्डमा हामी सार्दैनौँ, पालो मिलाएका छौँ र पालोको हिसाबले उहाँहरू काम गरिराख्नु भएको छ।
आज हामीले तपाईँलाई प्रसूति गृहमा कोरोना संक्रमित तथा अन्य बिरामीहरूको कसरी स्वास्थ्य उपचार भइराखेको छ, यहाँका स्वास्थ्यकर्मीहरू, डाक्टर, नर्सहरूले कसरी बिरामीको केयर गरिराख्नु भएको छ त्यो दृश्य यहाँलाई देखायौँ। र यो प्रसूति गृहले सञ्चालन गरेको एचडिओमा चाहिँ विशेष गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट बिरामी रेफर भएर जसलाई अक्सिजन सपोर्ट चाहिन्छ ती बिरामीहरू चाहिँ यहाँ आउने गरेको पनि पायौँ र यहाँबाट बिरामीहरू निको भएर घर गइरहेको कुरा पनि यहाँका चिकित्सकहरूले बताउनुभयो। नेपालमा कोरोना सङ्क्रमणको दर न्यून भइसकेको छैन, लकडाउनकै अवस्था छ। कोरोना सङ्क्रमणबाट दैनिक 200 भन्दा बढीको मृत्यु भइराखेको छ। त्यसैले अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किनुहोस्। निस्कनै पर्ने अवस्थामा मास्कको प्रयोग गर्ने, सेनिटाइजर अथवा साबुन पानीले हात धुने लगायतका क्रियाकलापहरू गर्ने गरौँ र होम आइसोलेसनमा बस्नुभएका व्यक्तिहरूले पनि विशेष सावधानी अपनाऊ भन्न चाहन्छौँ।